पश्चिम बङ्गाल राज्य सरकारद्वारा गत 1 फरवरीदेखि सुरु गरिएको उत्तर बङ्ग उत्सव 2021 आजबाट कालेबुङमा आरम्भ भएको छ। कालेबुङ टाउन हल परिसरमा आयोजित यस उत्सवको आज प्रथम दिन दार्जिलिङका राज्यसभा सांसद शान्ता छेत्री मुख्य अतिथिको रूपमा उपस्थित रहेकी थिइन् भने उनले तमाम स्टलहरूको निरीक्षण गर्दै कार्यक्रमको जायजा लिइन्। आजको यस उद्घाटनीय कार्यक्रममा जिल्लापाल आर विमला, एसडीओ तेजस्वी राणा, नगरपालिका chairman Rabi Pradhan, vice chairman Bhim Agrawal, SP Harikrishna Pai, ASP SM Azim, अतिरिक्त जिल्लापाल तोप्देन लामा लगायत विभिन्न विभागीय अधिकारीहरूको उपस्थिति त्यहाँ रहेको थियो।
नमस्कार अनि जय गोर्खा। र आज यो कालिम्पोङमा हाम्रो यो उत्तर बङ्ग उत्सव सुरु भइरहेको छ 2 दिनव्यापी। हुन चाहिँ यो हाम्रो नर्थ बेङ्गल डेभलपमेन्ट डिपार्टमेन्टको तत्त्वावधानबाट यो उत्तर बङ्ग उत्सव यो हाम्रो नर्थ बेङ्गलभरिको 8वटा जिल्लामा चाहिँ 1 फेब्रुअरीदेखिको 10 फेब्रुअरीसम्म 10 दिनव्यापी सम्पूर्ण जिल्लामा साथै सब डिभिजन इलाकाहरूमा चाहिँ यो उत्तर बङ्ग उत्सव चाहिँ मनाइरहेको छन् है। विशेष हाम्रो 1 फेब्रुअरीको दिन हाम्रो राज्यको मुख्यमन्त्री ममता ब्यानर्जी स्वयं आउनु भएर 1 तारिकको दिन बाघाजोतिन, सिलगढीको बाघाजोतिनमा उहाँले उद्घाटन गरिन्, साथसाथै बङ्गरत्न अवार्डहरू पनि प्रदान गरिन्। र यो उत्सव चाहिँ अब विशेष गरेर हाम्रो यो टिएमसी सरकार, तृणमूलको सरकार आए पश्चात सम्पूर्ण यो नर्थ बेङ्गलमा चाहिँ एउटा जुन चाहिँ हाम्रो उत्सव जुन चाहिँ मनाइन्छ त्यहाँ चाहिँ एउटा सांस्कृतिक कार्यक्रमहरू, हाम्रो लोकल आर्टिस्टहरू विभिन्न अब आफ्नो आफ्नो जातिको आफ्नो आफ्नो संस्कृति छ, आफ्नो आफ्नो नाचगानहरू छ र यसलाई अझै प्रोत्साहन दिनका निम्ति यो जुन उत्सवहरू राखेको हो। र हाम्रो पहाडमा पनि दार्जिलिङ, खरसाङ, कालिम्पोङ, मिरिक भनौँ है, गोरुबथानमा पनि यो हाम्रा धेरै धेरै कलाकारहरू छन् जो गायन क्षेत्रमा छन्, कोही नृत्यमा छन्, आफ्नो आफ्नो जातिको आफ्नो आफ्नो नृत्यहरू हुन्छ। त्यो नृत्यलाई चाहिँ त्यो कलालाई चाहिँ एउटा प्रोत्साहन दिनका निम्ति चाहिँ यो उत्सवको मेन उद्देश्य हो। र हामीले कतिवटा प्रोग्रामहरू गर्छौँ, बाहिरका आर्टिस्टहरूलाई ल्याउँछौँ र बाहिरको आर्टिस्टलाई ल्याउँदाखेरि उनीहरूलाई धेरै हामीले पैसा लिएर उनीहरूलाई ल्याउँछौँ भने अहिले जुन चाहिँ अहिले हाम्रो योपालि हुन त गत वर्ष पनि दार्जिलिङमा यो उत्तर बङ्ग उत्सव भएकै हो, म पनि गएको थिएँ, सिलगढीमा पनि भयो र कालिम्पोङमा चाहिँ यो प्रथमचोटि चाहिँ कालिम्पोङको यो हाम्रो Kalimpong District Information and Cultural Department साथसाथै हाम्रा डिस्ट्रिक्ट म्याजिस्ट्रेट को उसमा एउटा सबैको सहयोग लिएर उत्तर बङ्ग डेभलपमेन्टको जुन चाहिँ को लिएर चाहिँ उहाँहरूको सबैको लिएर चाहिँ एउटा आज यो भव्य रूपमा चाहिँ एउटा कालिम्पोङमा एउटा उत्तर बङ्ग उत्सव मनाइरहेको छ। भोलि पनि छ यसको। र साथसाथै आज कोभिडले गर्दाखेरि अब मानिसको अब भिडभाड अलिकति हामी अहिले पनि जोगिनुपर्छ र हामीले यो उत्सव चाहिँ प्रोग्राम चाहिँ कम्युनिटी के अरे यो टाउन हलमा नै राखेको हो। र यहाँ यो उत्सवको साथसाथै हाम्रो पहाडमा, हाम्रो यो कालिम्पोङमा हाम्रा धेरै सेल्फ हेल्प ग्रुपहरू छन्, कोअपरेटिभ सोसाइटिजहरू छन्, आर्ट्स एन्ड क्राफ्टको भयो, अरू पनि कतिवटा ग्रामीण क्षेत्रमा त्यहाँ गाउँकै मान्छेहरूलाई चाहिँ अलिकति इन्गेज गरेर उनीहरूलाई स्वनिर्भर बनाउनका निम्ति कतिवटा जस्तो भयो, त्यहाँ मैले देखेँ है, हाम्रो ब्याम्बोकोबाट धेरै अब त्यो बाँसबाट प्रडक्टहरू धेरैहरू बनिएको यहाँ थुप्रै स्टलहरू तपाईँहरूले देख्नुहुँदैछ। र यो जुन प्रकारले अब आज 2 दिनव्यापी प्रदर्शन भयो, म सम्पूर्ण हाम्रो कालिम्पोङवासीलाई म यही नै आह्वान गर्छु, तपाईँहरू आइदिनुहोस्, हेरिदिनुहोस् है। हाम्रो यो जुन उत्सव जुन चाहिँ छ हाम्रो पहाडको, हाम्रो गोर्खा जातिको साथै अन्य सम्प्रदायका मानिसहरूले पनि यसमा सहभागी लिइरहेको छ। र यही नै म तपाईँहरूलाई आह्वान गर्छु, तपाईँहरूलाई पनि निवेदन गर्छु, तपाईँहरू आइदिनुहोस्, हेरिदिनुहोस् र हाम्रो पहाडको लोकल जो प्रडक्टहरू छ, लोकल जो हाम्रा सेल्फ हेल्प ग्रुपहरू छ, उनीहरूलाई पनि प्रोत्साहन दिनुहोस् भन्ने म आह्वान गर्छु।